नमस्कार सबैलाई, म राजन सुवेदी।
र म मिलन पौडेल। हामी दुवैजना यहाँ इन्टरनेसनल रिभर सिम्पोजियम 2019 अन्तर्गत ब्रेकफास्ट सेसनमा भएका रोचक छलफलहरूका बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। यो ब्रेकफास्ट सेसन कार्यक्रम हामी दुवैले सञ्चालन गरेका थियौँ। हेलो राजनजी, तपाईँलाई प्रोफेसनल रेजिलियन्स नेटवर्किङ सेसन कस्तो लाग्यो?
हेर्नुहोस् मिलनजी, यो कार्यक्रमले जलस्रोत व्यवस्थापनमा नेतृत्व लिन चाहेका व्यक्तिहरूलाई जलस्रोत व्यवस्थापनमा नेतृत्व लिइसकेका अन्तर्राष्ट्रिय विशेषज्ञहरू बीचको छलफल गराउने मञ्चको रूपमा काम गर्यो। यसमा जलस्रोत व्यवस्थापनमा नेतृत्व लिइसकेका अन्तर्राष्ट्रिय विशेषज्ञले भोगेका आफ्ना अनुभवहरू सुनाएका थिए। यस्ता व्यक्तिहरू बीच भएको छलफललाई सहजीकरण गर्ने कामको नेतृत्व हामी जस्ता जलस्रोत व्यवस्थापनमा नेतृत्व लिन चाहेका व्यक्तिहरूलाई प्रदान गरियो, जसले हामीहरूको नेतृत्व गर्ने क्षमता तथा आत्मविश्वास बढाउन सहयोग गर्यो भन्ने मलाई लाग्छ। मिलनजी, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो नि?
हजुर राजनजी, म पनि यस कार्यक्रमको सदस्य बन्न पाउँदा अति नै खुसी छु। हामी सबै विभिन्न देशबाट सहभागी हुन लागेकाले सुरुमा त सबैलाई कार्यक्रम कसरी गर्ने, यसको ढाँचा के कस्तो हुने भन्ने दुविधा रहेको थियो। साथै विभिन्न देशको समय पनि फरक फरक भएकोले सबैसँग छलफल गर्न समेत गाह्रो भएको थियो। तर यसका बावजुद पनि हामी सबै युवा जलस्रोत व्यवस्थापकहरूको सक्रिय सहभागिताको कारण इन्टरनेट मार्फत फेसबुक तथा स्काइपमा अन्तर्क्रिया र घनीभूत छलफल भयो। यस्ता छलफलहरूले म लगायत सबै साथीहरूको समूहमा काम गर्नको लागि आत्मविश्वास अभिवृद्धि भएको महसुस भयो। थाहा छ राजनजी, मलाई त जलस्रोत विशेषज्ञका अनुभवका कथाहरूले अति नै रमाइलो लाग्यो। सायद तपाईँलाई पनि राम्रै लाग्यो होला। के तपाईँलाई पनि मन परेका केही कुराहरू भनिदिनुहुन्छ कि?
हो त मिलनजी, मलाई पनि उहाँहरूको अनुभव अति नै मन पर्यो। मलाई पनि जलस्रोत विशेषज्ञले आफ्नो जीवनमा थुप्रै प्रकारका समस्याहरू आएको र ती समस्यालाई समाधान गर्दै आफ्नो प्रोफेसनल जीवनलाई उत्थानशील बनाएको बताएका थिए। उनीहरूले बताएका कुरालाई सारमा भन्ने हो भने समुदाय वा नदीलाई उत्थानशील बनाउन भन्दा पहिले व्यक्तिले आफ्नो जीवनलाई उत्थानशील बनाउन सक्नु पर्दछ।
राजनजी, मलाई पनि लाग्दछ कि जसले आफ्नो जीवनलाई उत्थानशील बनाएको छ उसले दिगो कार्यक्रम बनाउन सहयोग पुर्याएको हुन्छ। आफ्नो जीवनलाई उत्थानशील बनाउने भनेको जीवनमा आएका तनावहरूलाई व्यवस्थापन गर्ने भन्ने नै हो। यस्ता तनावहरू आएका छन् कि छैनन् भन्ने बारेमा थाहा पाउन सक्नु नै आफू उत्थानशील हुनका लागि गरिएको पहिलो प्रयत्न हो भन्ने बुझ्नु पर्दछ भन्ने बारेमा समेत छलफल भएको थियो।
मिलनजी, विशिष्ट जलस्रोत विशेषज्ञले तनाव पहिचान गर्ने तरिकाका बारेमा छलफल गरेका थिए, जुन अति नै महत्त्वपूर्ण थिए। त्यसका बारेमा बताइदिनुहुन्छ कि?
राजनजी, मलाई पनि हरेक क्षेत्रमा काम गर्ने व्यक्तिले तनाव पहिचान गर्ने तरिकाका बारेमा खासै छलफल तथा ध्यान दिएको जस्तो लाग्दैन। यदि हामीले तनाव भएको थाहा पाउन सक्यौँ भने मात्र तनाव कम गर्न सकिन्छ। तथापि धेरै प्रोफेसनलले यस्तो गर्न सकेका छैनन्।
हामीले विश्वका विशिष्ट जलस्रोत विशेषज्ञका आफ्ना अनुभवहरू पनि सुन्न पाएका थियौँ। उनीहरूले आफूलाई परेको तनावका कारण आफ्नो बानी व्यवहारमा आएको परिवर्तन थाहा पाउन जरुरी हुने बताएका थिए। जस्तै धेरै धेरै खाना खान मन लाग्ने, एक्लोपना महसुस हुने, काममा बेखुसी हुने, झर्को लाग्ने, रिस उठिरहने, घरमा अनावश्यक झगडा हुने। यदि कसैलाई यस्तै प्रकारका लक्षण देखिएको छ भने तपाईँले पनि आफूलाई तनाव भएको अवस्थामा हुनुहुन्छ कि भनेर पत्ता लगाउन चाहिँ जरुरी हुन्छ। त्यसकारण मलाई लाग्छ कि हामी सबैले तनाव छ वा छैन पहिचान गर्न सक्नुपर्दछ, जसले तपाईँको जीवन उत्थानशील बनाउन सहयोग पुर्याउँछ। मिलनजी, त्यसो भए तपाईँलाई थाहा भएका तनावबाट बच्ने तरिकाका बारेमा बताइदिनुहुन्छ कि?
राजनजी, त्यस कार्यक्रममा विशिष्ट जलस्रोत विशेषज्ञले आफ्ना अनुभवका आधारमा धेरै प्रकारका उदाहरणहरू दिएका थिए। उनीहरूले आफ्नो तनाव व्यवस्थापनका लागि पौडी खेल्ने, साइकल चलाउने, फिल्म हेर्ने, साथीभाइ, श्रीमान श्रीमती वा सकारात्मक सोचका व्यक्तिहरूसँग छलफल गर्ने आदि समेत बताएका थिए। तपाईँले पनि आफ्नो तनाव कम गर्न यस्तै केही गर्न सक्नुहुन्छ।
नवप्रवेशी जलस्रोत व्यवस्थापकहरू र विशिष्ट जलस्रोत विशेषज्ञहरू बीचका यस्ता छलफलले हामीहरूको ज्ञान तथा मनोबल अभिवृद्धि भएको छ र तपाईँहरूले पनि हामी दुईजनाको छलफल पश्चात प्रोफेसनल उत्थानशीलताका बारेमा अवश्य पनि केही जानकारी पाउनुभयो होला भन्ने मलाई लाग्दछ।
इन्टरनेसनल रिभर सिम्पोजियम 2019 अन्तर्गत यो ब्रेकफास्ट नेटवर्किङ सेसन सञ्चालनका लागि सहयोग गर्ने रिभर फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छौँ।
हामी यो सञ्जालमा रही आफ्नो ज्ञान बढाइरहेका छौँ र तपाईँहरू पनि यस सञ्जालमा आबद्ध भई ज्ञान आदान प्रदान गर्न इच्छुक हुनुहुन्छ तथा संयुक्त रूपमा आफ्नो जीवनलाई उत्थानशील बनाउन पहल गर्न चाहनुहुन्छ भने इमर्जिङ वाटर प्रोफेसनल प्रोग्राम EWPP मा सम्पर्क गर्नुहोस्। हस् त सबैलाई धन्यवाद।
नमस्कार।